गरिकन हेरिदिनु भयो है त, त्यही भएर। So hello, what's up guys, I hope सबैजना सन्चै आराम हुनुहुन्छ। अनि म नि सन्चै आरामै छु। अनि त्यही अझै म टक्लाएर स्कुल ड्रेस लगाएर चाहिँ टक्लाएर स्कुल जाँदैछु। टक्लाएर म बाटोमा टेन्सन हुन्छ। अनि आज चाहिँ हाम्रो स्कुलमा science exhibition plus parents day छ नि त, त्यही भएर चाहिँ आज टक्क स्कुल ड्रेस लगाएर स्कुल अलिक बिहानै खिच्थेँ, अलिकति ढिलो भएछ, त्यही भएर अलिक ढिलो उठेँ। त्यही माथि यसमा खिच्दा भन्दा अहिले भर्खर खिचिरहेको छु, भ्लग सुरु गरेको छु। अनि आजको भ्लग चाहिँ अलिकता लामै हुन्छ होला, त्यही भएर चाहिँ माइन्ड नगरिकन हेरिदिनु होला है त, त्यही भएर किनकि अलिक लङै हुन्छ आजको भ्लग चाहिँ। अनि यदि धेरै नै लङ भयो भने चाहिँ म दुईवटा पार्ट भएर हाल्छु, अनि थोरै नै भयो भने चाहिँ अलिक लङै बनाएर 20-25 मिनटको जस्तो बनाएर हाल्छु दुई पार्टको, किनकि आज यहाँ धेरै नै प्रोजेक्टहरू हुन्छ नि त त्यताखेर त। अनि त्यो सरलाई देखाउँदा ओर्दा गर्दा भ्लग चाहिँ लामै बनाएर जान्छ, यदि चाहिँ त्यो सकिन्छ त्यही नै हो। अनि अर्को के छ भन्दाखेरि प्रोजेक्टहरूको भिडियो खिच्दाखेरि पछाडि ब्याकग्राउन्ड त्यो स्पिकर त्यो बोलिरहेको छ, त्यसले डिस्टर्ब हुनसक्छ। अनि माइक पनि छैन, हो एउटा माइक पनि लास्ट टाइम के अरे उता लङतिर जाँदाखेरि थियो, त्यता फर्किँदाखेरि त्यो रिसिभर चाहिँ कता खस्यो खस्यो हरायो, त्यही भएर माइक पनि छैन अहिले। अनि त्यही नै हो, त्यो चाहिँ म चाहिँ टक्क जाँदैछु बिहान, अलिक छिटै जानु लाग्यो म चाहिँ टक्क लगाएर। हिजो 3D प्रिन्टरको त्यो उस डिजाइन मात्रै लगाएको थियो नि त, बन्द प्रिन्ट चाहिँ भएको थिएन, त्यो प्रिन्ट नै गर्नु, त्यही भएर मैले चाहिँ त्यो नि ल्याएको, त्यही भएर छिटो जानु लाग्यो स्कुल चाहिँ म चाहिँ। यो चाहिँ त्यही भएर ल्यापटपहरू त्यो प्रिन्ट हान्ने भनेर आज चाहिँ हुन्छ होला हिजो होइन। अनि फाइनली म चाहिँ होइन स्कुल आइपुगेँ। हिजो यिनीसित भ्लगिङ गरेको, आज यिनीसित भेटेँ।
आज नि छु है।
यो के भन्छ सुरुवात चाहिँ भएन, चाहिँ भेट चाहिँ यिनीबाट सुरु भयो है।
हाम्रो प्रोजेक्ट चाहिँ हेर्न सक्नुहुन्छ यी।
हँ?
चाहिँ अहिले।
अनि यहाँ बनाएको हामीले यहाँ सुपर गाडी अलिकति यतातिर खोस्टा भयो, नत्र त बबाल छ। हिजो खोस्टा थियो, अझ पछि मैले डिजाइन गरेको, रिडिजाइन गरेको, कति खोस्टा थियो हिजो सुरुमा।
डिजाइन गरेको अरे?
मैले त अनि पुरै मैले काटेर पुरै उयो गरेको टालेको रङ नि मैले लगाएको। अनि चाहिँ यता यो चाहिँ यो नि हो, हिजो आउँदैछ टक्लाएर। यता नि टर्नेर प्रोजेक्ट नि। ए पुरै अहिले पछि देखाउने हो सबै छ। अनि यहाँ 3D printing print हुँदैछ अझै यहाँ
लिथो पेन।
जसले गर्नु केही गरेको छैन त्यस्तो चाहिँ। ए यता नि रहेछ प्रोजेक्टहरू बन्दै आएको यस्तो चाहिँ। कम्प्युटर ल्याब यस्तो छ यहाँ, यहाँको कम्प्युटर ल्याबको हालत टक्क लगाएर फाइनली चाहिँ स्कुल चाहिँ आइपुगेको। अनि अहिले चाहिँ यस्तो तयारी हुँदैछ टक्क लगाएर। मोबाइल चाहिँ खाली खाली देखेको छ होला। अनि प्रोजेक्टहरू चाहिँ यसलाई यता आउँछ होला। अनि हाम्रो प्रोजेक्टहरू चाहिँ अनि यता चाहिँ टक्क लगाएर हाम्रो त्यो कार रेस गर्नको लागि ट्र्याक यहीँ राखेको छ, जुन चाहिँ कार चाहिँ रेस यहीँ गरिन्छ। अब आउनु चाहिँ अहिले चाहिँ कोही नै आएन, अहिले पछि लगभग 10 बजेपछि आउँछ सबै मान्छेहरू चाहिँ। त्यस्तो चाहिँ। हिजो चाहिँ मैले कार रेसिङको लागि यहाँ छन्, तिनवटा कार रहेको छ यहाँ। यो चाहिँ हामीले बनाएको कार रहेको छ भने यो सरोज ठाकुर ग्रुपले, यो लिमन 11 क्लासको बाहिरको ग्रुपले बनाएको छन् भने यहाँ पनि छ हामीले बनाएको ग्रुप। हेरौँ आजको रेस कसले जित्छ त आजको रेस है त गाइस। सस्पेन्स हुने रेस आजको ट्र्याक चाहिँ यही हुनेवाला छ भने चाहिँ ट्र्याक चाहिँ यही हुनेवाला छ यहाँदेखि त्यहाँसम्म। आजको रेस कसले जित्छ त गाइस त आजको रेस कारको रेस। ल के?
भइदिनु हुन यस कार्यक्रमका अध्यक्ष लगायत अन्य अतिथिज्यूहरूलाई पनि म सविनय अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कनेक्ट हुन देऊ न यहाँ।
अब हामी विद्यालय
खस्यो दुइटै। अब चाहिँ हामी चाहिँ प्रोजेक्ट हेर्नतर्फ लागिसक्यौँ होइन, टक्क लाएर। अब कति कति प्रोजेक्ट छ, के के प्रोजेक्ट छ सबै देखाएर चाहिँ एक्सन गरेको, सबै एक्सन गरेको सुनिनु होला, किनकि यहाँ नोइज आइरहेको छ यताबाट, त्यो न्युज चाहिँ अलिकति सुनिनु होला। उस्तै पऱ्यो मेरो राम्रोसँग अलिक बिस्तारै आवाज आइरहेको होला। किन अब चाहिँ हामी यहाँबाट सुरु गर्ने होला जम्मै त टेन्सन चाहिँ बच्चाहरूले सानो सानो भाइ बहिनीहरूले बनाएर र बहिनीहरू यस्तो एक्सन हान्थ्यो त प्रोजेक्टको बारेमा। ल यस्तो नगर ल, अँ त नि ल भन न प्रोजेक्टको बारेमा
आइफोनले भिडियो प्रब्लम हुन्छ नि क्या। आइफोन 13 हो। आइफोन 13 हो क्या।
हो,
सबैले खाना यो भनेको चाहिँ
भन भन।
यो चाहिँ फोहोर पानीबाट सफा पानी बनाउने हो। अनि यो चाहिँ सोलर सिस्टम हो। अलिकति सफा सफा हुन्छ। अलिअलि भरे
काम चाहिँ गरेर चाहिँ हल्का हल्का
अनि यो चाहिँ सोलर सिस्टम हो। यो सोलर सिस्टम हो। एटवटा प्लान्ट्स हुन्छ है। आइफोनले भिडियो खिच्न
के भन्छ अरे अर्थ के भन्छ सनको सबभन्दा नजिक प्लानेट कुन हो नि?
के को
सनको।
सनको अर्थ मर्क्युरी। अर्थ होइन, मर्क्युरी।
अनि यो चाहिँ
अनि यो चाहिँ हेल्दी बडी हो, यो चाहिँ अनहेल्दी बडी हो।
ए ल नाइस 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 नाइस। अब चाहिँ हामी अर्को प्रोजेक्टतिर लागिसकेका छौँ। भाइ यो के हो
यो मिनी एयर कुलर हो।
भन्नाले?
Air cooler.
ओ हावा त आएन त भाइ। अनि
अलि
जाडो छ त्यही भएर आज त जाडो छ नि त त्यही भएर।
ए जाडोले होला। ठिकै।
जाडोले।
यो चाहिँ
यो चाहिँ नेचुरल डिस्पेन्सर हो, वाटर डिस्पेन्सर हो।
हजुर
यो बिर्को अन गर्यो भने पानी निक्लिन्छ र बिर्को अफ गर्यो भने पानी निक्लिँदैन। किनकि बिर्को अन गर्यो भने एटमोस्फियर एयर माथितिर जान्छ र पानी यो रिफिलबाट आउँछ।
हजुर।
अनि हामीले जतिखेर यो बिर्को बन्द गर्छौँ त्यतिखेर बिर्को बन्द गर्छौँ त्यतिखेर एटमोस्फियर एयर यहाँतिर हुन्छ अनि वाटर चाहिँ यहाँतिर हुन्छ। त्यसले गर्दा त्यसले गर्दा यो वाटर डिस्पेन्सर बनेको। यसले गर्दा सेपको पानीहरूको धेरै खर्च पनि हुन्न र राम्रोसँग चलाउनु पनि मिल्छ।
ए
यसलाई हामीले सजाएको पनि छ।
ल ल धन्यवाद।
धन्यवाद।
ल अर्को प्रोजेक्टतर्फ लागिसकेका छौँ र अर्को प्रोजेक्ट के रहेको छ भन्दाखेरि ल
युट्युबको नाम के भन्नु
हजुर Ashish G Magar vlogs, Ashish G Magar vlogs
Ashish G Magar vlogs. अनि यो दाइको
यो त त्यही होइन सर।
सरको यो त। ल एक्सप्लेन गर प्रोजेक्टको बारेमा। ल
तपाईँले चाहिँ एउटा अर्थ देखिराख्नु भएको छ होइन, जब चाहिँ अर्थ रोटेट हुन्छ होइन, त्यो रोटेट हुनलाई त्यसले चाहिँ आफ्नो एक्सिसमा रोटेट हुन त्यसलाई 24 आवर्स लाग्छ नि त। अब तपाईँले यहाँ एउटा सन देखिराख्नु भएको छ होइन, यहाँ अर्थ देख्नु भएको छ।
देखेँ देखेँ।
अब जब यो अर्थ घुम्छ नि, तब चाहिँ यो सनले चाहिँ आधी ठाउँमा सूर्य लाइट प्रदान गर्दा चाहिँ डे हुन्छ कि, अनि आधी ठाउँमा चाहिँ नाइट हुन्छ क्या। अब जस्तै हजुरले मानौँ यो नेपाल हो, यो अमेरिका हो होइन, अहिले नेपालमा दिन भइरहेको छ नि, किनकि यो त हामीलाई लाइट सनले लाइट हामीलाई दिइरहेको छ कि, त्यही भएर सनले उज्यालो बनाइरहेको छ होइन। अब यतापट्टि त यो अमेरिका हो, यता नाइट छ, किनकि यसलाई सनले त लाइटै दिएको छैन कि। अब जब यो घुम्छ नि, अब यो घुमिसकेपछि जब यो घुम्छ नि तब बल्ल यता पनि नाइट, यता डे हुन्छ, यता नाइट हुन्छ।
यो अर्को चाहिँ अनि यो चाहिँ
यो चाहिँ हाम्रो अवेरनेस टाइपको प्रोजेक्ट हो। यसले चाहिँ के आइडिया दिन्छ भन्दाखेरिमा चाहिँ हाम्रो यो ब्लू लाइट र मेलाटोनिनले चाहिँ स्टुडेन्टको ब्रेनभित्र चाहिँ कसरी असर गर्छ, यो दुइटाको ब्यालेन्स भएन भनेदेखि कस्तो हुन्छ नि त। अब जस्तै कि कहिलेकाहीँ क्लासमा ध्यान नहुने, फोकस नहुने हुन्छ, निद्रा लाग्ने हुन्छ नि त, होइन?
सधैँ
अनि
अनि त्यो हामीले किन भयो भन्दा तिमीहरूले कतिखेरसम्म फोन हेर्छ राति?
होइन भाइ, यो भाइ त युट्युबर
म धेरै हुँदैन, 5-6 मिनट।
होइन, कति बजीसम्म फोन चलाउँछौ?
म 10, 10:30, 11 बजीसम्म।
के
म कति बजीसम्म चलाउँछु अरे?
कति बजीसम्म? म त 12।
10, 10:30।
12-1 बजीसम्म चलाउँछौ नि त। त्यसो त हाम्रो स्लिप डेप्रिभेसन हुन्छ नि त हामीलाई त्यस्तो भएपछि त। जस्तै कि हाम्रो बडीले चाहिँ धेरै हर्मोन सेक्रेट गर्छ, त्यो हर्मोनहरूमध्ये चाहिँ एउटा की हर्मोन भनेको चाहिँ स्लिपको लागि चाहिँ मेलाटोनिन हर्मोन भन्ने हो। त्यो चाहिँ पाइनियल ग्ल्यान्डले सेक्रेट गर्ने, जुन चाहिँ हाम्रो ब्रेनमा लोकेटेड हुन्छ। त्यो मेलाटोनिन हर्मोनले चाहिँ के रेगुलेट गर्छ भने हाम्रो सर्काडियन रिदम, स्लिप वेक साइकलहरू, जुनलाई चाहिँ बायोलोजिकल क्लक भन्छ, त्यो रेगुलेट गर्छ। जस्तै कि अब हामी सधैँ एउटै टाइममा, कन्सिस्टेन्ट टाइममा सुत्ने उठ्ने गऱ्यो भने त हाम्रो ब्रेनले त्यो कुरालाई एडजस्ट गर्छ नि त नेचुरली त्यो सेड्युललाई। तर अब हामीले त्यो गरेनौँ भने त हाम्रो त्यो डिस्टर्ब हुन्छ नि त त्यो सर्काडियन रिदम, अनि हाम्रो बडीले चाहिँ नेगेटिभ रियाक्सनहरू दिन्छ नि त। त्यो भएपछि चाहिँ त्यो बुझाउन खोजेको, जब कि हाम्रो राति हुन्छ नि, त्यो बेला चाहिँ डार्कनेस भएपछि चाहिँ मेलाटोनिन हर्मोन चाहिँ आफै पाइनियल ग्ल्यान्डले चाहिँ राति भयो भनेर चाहिँ स्लिप प्रमोट गर्नलाई चाहिँ हर्मोन सेक्रेट गर्छ। तर त्यो टाइममा हामीले मोबाइल खेल्थ्यौँ भने चाहिँ मोबाइलबाट त्यो ब्लू लाइटहरू आउँछ नि त, अनि त्यो डाइरेक्टली हाम्रो आँखाबाट चाहिँ ब्रेनमा पुग्छ। अनि ब्रेनमा पुगेपछि चाहिँ ब्रेनले के सोच्छ भने चाहिँ यो चाहिँ अहिले चाहिँ डे टाइम हो भन्ने सोच्छ। अनि हामीलाई चाहिँ निद्रा लाग्दैन क्या। अब यो डे भएपछि त अब खासै उज्यालो एफेक्ट गर्ने भयो नि त, अनि निद्रा लाग्दैन। अनि निद्रा नलागेपछि त त्यसको त धेरै नेगेटिभ कन्सिक्वेन्सेस हुन्छ नि त। आज हामीले रिल्सहरू, गेमहरू हेऱ्यो होइन, रिल्स स्क्रोल गर्दै बस्यौँ भने त अब निद्रा लाग्दैन। अनि त्यसपछि त हामी भोलिको दिनमा त असर पर्छ भन्ने बुझाउनु खोजेको।
ल ल, म अर्को अडियो चाहिँ आओस् होइन, सुन्नुहोस्।
अडियो आओस् है
अब माइक छैन क्या र अब।
मलाई त फेरि डर लाग्यो क्या तिमीहरूले फेरि अल्छी गर्ने।
ल भाइ, प्रोजेक्टर एक्सप्लेन।
मलाई त मेरो होइन क्या दाइ।
ल त्यस्तो भनेर कहाँ पायो त नि? ए भाइले यार त मेरो होइन नि, अब के भन्ने अब छ तिम्रो अब सिनेमेटिक।
ल, यत्तिकै भिडियो हेर
ल सिनेमेटिक, सिनेमेटिक। ल केही होला। ल अब अर्को प्रोजेक्टतिर जाऊँ है त गाइजहरू टक्क लगाएर। यहाँ चाहिँ अलिकति आउँछ नि है।
त्यही हो, अघि गरेकै हो।
ल अब नयाँ भाइहरू, ल यहाँ आइफोनबाट भ्लग गर्दैछौँ। ल
घुमाउ त खै त हावा योभन्दा साह्रो भोलि
एक्सप्लेन नगर्ने
होइन, भोल्टेज बनाउनु पर्ने भाइ।
भाइ।
ल भाइ, यो के हो? अनि यो त यहाँ छोइयो त, अनि यो त छोइदियो भने ल अब गरौँ त। अनि यति गरेर देखाउन ल। अनि चोरले यत्तिकै खोलेर बस्यो भने।
किमनको प्रोजेक्ट राम्रो छ बरुभन्दा भाइ।
ल भाइ, तिम्रो गाडी चल्छ कि चल्दैन?
ल
चलाएर देखाइदिने हो।
अँ देखाइदियो भाइ, देखाइदियो ल। ओ my God, remote control,
ओहो, ओ my God,
horn पनि बज्दो रहेछ।
हरन त उता बजेको
अनि के यसको बारेमा के भन त ल?
के छ। ल, हामीले उडायो।
ल बाई बाई। ल त भाइहरू, ल फेरि हामी आइपुगिसकेका छौँ। हजुर भोलि आउँछ, भोलि बिहान 7 बजे।
ल भाइ, ह्यान्डसम देखाएको छ। ल गर अब
ए यो चाहिँ अटोमेटिक वाटर पम्प हो। यो यहाँ राख्यो भने यसरी अर्को पानी आउँछ।
हटाउ।
किन भन्दाखेरि यो यहाँ छोयो भने यसले स्विचको काम गर्छ, अनि यताबाट करेन्ट पास भएर यताभित्र ब्याट्रीबाट त्यो पम्पमा त्यो करेन्ट पास भएर पानी आउँछ।
ए हटा ल, धन्यवाद। ल नाइस नाइस नाइस।